हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। नेविसंघ जिन्दाबाद, नेविसंघ जिन्दाबाद,
चलिरहेको 11 महाधिवेशनबाट आएको नेतृत्व अस्ति अध्यक्षले राजीनामा दिइसके पछाडि अहिले खाली भएको छ। खाली भइसके पछाडि त्यो खाली हुनुभन्दा पहिलाको हाम्रो सवाल के थियो भने नेपाल विद्यार्थी सङ्घको चाहिँ निर्वाचित केन्द्रीय समितिले अर्को निर्वाचित केन्द्रीय समितिलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो सवाल थियो। त्योबाट अध्यक्षले राजीनामा दिएर पार्टीले स्वीकृत नै गरिसके पछाडि त्यो एउटा अध्याय समाप्त भइसकेर हामी नयाँ अध्यायमा छौँ। नयाँ अध्याय अब नेपाल विद्यार्थी सङ्घको नयाँ नेतृत्व कस्तो हुने, जुनले 12औं महाधिवेशन सम्पन्न गर्नको निमित्त तय गरेको तदर्थ समिति जुन अब बन्दैछ, यो बन्नलाई कस्तो खाले समिति बन्ने भन्ने बहसमा अहिले काङ्ग्रेस केन्द्रीय समिति रहँदै गर्दा हामी जो रेगुलर क्याम्पस अथवा 32 वर्षभन्दा तलको उमेर समूहको हामी छौँ। हाम्रो सवाल योभन्दा पहिला पनि 32 भन्दा माथि रहेकालाई वैकल्पिक व्यवस्थापन गरियोस् अनि 32 लागू गरियोस् भनेर हामीले बहस चलाउँदै गर्दा यहीँ सानेपा काङ्ग्रेस केन्द्रीय कार्यालयले 32 वर्षको लागू अनुमोदन गरिदिनु भयो, जुन 11औं महाधिवेशनमा प्रस्तावित थियो। अहिले आएर फेरि अहिले हामीले यता कता सुन्ने गरेका छौँ, पार्टीकै जिम्मेवार नेताहरू पनि 32 वर्षको उमेर हदबन्दी जुन लगाएको विधान छ त्यो विधानलाई कार्यान्वयन नगरिकन 32 वर्षभन्दा माथिको उमेर समूहको व्यक्तिहरूलाई नयाँ नेतृत्वमा ल्याउनको निमित्त काहीँ कतै बन्द कोठाभित्र टुनामुना बुन्न थालिएको छ भन्ने कुरा हाम्रो सुनाइमा आयो र हामी हिजोबाट निरन्तर रूपले धरनामा छौँ। अहिले पार्टी कार्यालयमा हाम्रो पार्टीका आदरणीय सभापतिदेखि केन्द्रीय लेभलका सम्पूर्ण नेताहरूलाई विधान जुन छ, विधान अन्तर्गत धेरै 18-20 जिल्लामा अधिवेशन भइसकेको छ, धेरै गाउँपालिकामा अधिवेशन भइसकेको छ। अब फेरि त्यो जिल्ला र गाउँपालिकाको अधिवेशन चाहिँ 32 वर्ष लागू भएर हुने अनि अहिले फेरि 32 वर्ष चाहिँ हटाएर केन्द्रीय समिति ल्याउँदै गर्दाखेरि हामी आफैभित्र अन्यत्र लोकतन्त्रको पाठ सिकाउने तर हामीले आफ्नै विधान कार्यान्वयन गर्न सकेनौँ भने अरूले हामीलाई जिस्काउने क्वेसन मार्क गर्ने स्थिति बन्छ। त्योबाट माथि उठेर अब रियल विद्यार्थीको नेतृत्व 32 तलको नै तदर्थ समिति आएर 12औं महाधिवेशनमा जुट्न पर्यो र त्यो अनुसारको कमिटी आउनु पर्यो भनेर प्रेसर क्रिएट गर्नको निमित्त र हाम्रा नेताहरूलाई हाम्रो अनुरोध सुनाउनको निमित्त अहिले हामी यहाँ धरनामा बस्छौँ। रूपले मिडियामा भनेको नि हामीले सुन्यौँ र सँगसँगै पार्टी केन्द्रीय समितिमा नि बहस अस्ति हामीले जिम्मेवार नेताहरूले बोलेको नि हामीले सुन्यौँ। 32 यो चाहिँ 11.5 महाधिवेशन हो, त्यो भएर 32 भन्दा माथि पनि हामीले ल्याउन तयार हुनुपर्छ भन्ने जुन हामीले बहस सुनिसके पछाडि हाम्रा नेतालाई सचेत गराउनको निमित्त हामी आएको हो र हाम्रो कुरा हामीले स्पष्टसँग भनेका छौँ, विधानलाई उल्लङ्घन गरेर 32 भन्दा माथिको यदि नेतृत्व ल्याइयो भने विद्यार्थी सङ्गठनको असली हैसियत राखी अथवा असली हाम्रो उमेर समूहको नेतृत्व गर्ने त 32 तलको हो नि त विद्यार्थीको। 32 भन्दा माथिको नेतृत्व यदि पार्टीले ल्याउन खोज्यो भने हामी 32 भन्दा तलकाले पार्टीले एउटा आफूसँग नजिक रहेको आफ्नो प्रिय मान्छे ल्याउला, हामी विद्यार्थी साथीहरूको बिचमा लोकप्रिय रहेका व्यक्तिहरूको बिचमा हामी तदर्थ समिति ल्याउन पनि बाध्य हुन्छौँ। त्यही कुरा नेताहरूलाई जानकारी दिने।
अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। विधान उल्लङ्घन गर्न पाइँदैन, विधान उल्लङ्घन गर्न पाइँदैन, जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। नेविसंघ जिन्दाबाद, नेविसंघ जिन्दाबाद, अरू हामी जान्दैनौँ।
विधान मिश्र पाइँदैन। हामी अरू जान्दैनौँ। हामी अरू जान्दैनौँ।
विद्यार्थीको नेता विद्यार्थी नै हुनु पर्छ।
हामी अरू जान्दैनौँ। विधान मिश्र पाइँदैन।
सबै क्याम्पसको नेतृत्व गर्ने साथीहरू छन्, सबको भावना यही छ दाइ। अब दाइले माथि
विधान मिश्र पाइँदैन।
दाइ त्यो स्थिति आयो भने चाहिँ दाइ अहिले नै हामीले भनेको थियौँ भनेर भन्नलाई अहिले आएको हो दाइ।